सो हेलो एन्ड नमस्ते, नमस्कार झोरले जो जो लपा लासो फ्याफुल्ला है गाइज सबैलाई होइन। अहिले चाहिँ म यता जापानमा छु होइन। जापानमा कस्तो भने यो मेरो भिडियोमा चाहिँ म उता पोखरातिरै छु नि त। अस्ति आउनुभन्दा एक दुई हप्ता अगाडि मात्र म घुम्न निस्केको थिएँ कि, त्यही भएर अहिले चाहिँ पोखरासम्म मात्र एडिट गर्न भ्याएको छु मैले होइन। भ्याएन नि त, यता आएपछि झन् एडिटै गर्न पाएको छुइनँ, त्यही भएर उताको भिडियोलाई नै म कन्टिन्यू गर्नेछु है। अनि तर आज चाहिँ हाम्रो यता के अरे स्कुलमा चाहिँ हाम्रो विदेशी स्टुडेन्टहरूलाई चाहिँ के अरे welcome programme राखेको छ कि स्कुलले, त्यही भएर हामी चाहिँ welcome प्रोग्राममा जान लागेको होइन। अब अनि उताको भिडियो पनि आउँछ है गाइज, म मिलेसम्म चाँडो बनाउँछु, तर यो आजको भिडियो चाहिँ म आजै हाल्छु, त्यही भएर ल हेर्दै जाउँ होइन। अब चाहिँ हामी ढिलो नगरिकन जान्छौँ। यहाँ चाहिँ चक्क हाम्रो नेपालको झन्डा राखेको छु होइन गाइज, यो पनि लगेर जाने। यो नेपालको झन्डा चाहिँ कस्तो हुन्छ, यो मुस्ताङ जाँदा मैले यो बाइकको ट्याङ्कीमा हालेर लगेको थिएँ कि, त्यही भएर यो चाहिँ घाम र पानीले पुरा उडाएको छ है। आउने बेला अनि हतार हतारमा आएको, केही किन्नै पाइनँ कि मैले चाहिँ यता आउँदा, अनि त्यही भएर यही भए पनि लिएर आएको थिएँ मैले, यो पनि लगेर जान्छु म होइन। अहिले फोटोसोटो खिच्नुहुन्छ चक्क,
टेपले टालेको छ कि मैले यहाँ मजाले।
यो अहिले लानुहुन्छ। अनि त्यसपछि आज त कोट लगाएर जानु पऱ्यो नि त होइन गाइज। अनि कोट चाहिँ यहाँनिर छ मेरो, अँध्यारोले केही पनि देखेन होला होइन। चक्क यो कोट लगाएर चलिदिने हो। अनि त्यो अर्को पनि छ है, यो चाहिँ पछि लाउनु पर्ला। त्यो मैले दुई जोड लिएर आएको थिएँ कि, तर यो लिएको चाहिँ अलि के भएन छ कि, जहिल्यै काम हानिराख्नु पर्ने रहेछ। अनि यो कोट लाएर चाहिँ कहाँ जानु त गाइज। अनि यो चाहिँ के गर्नु लिएछ, अब लाउनै पऱ्यो नि लिएपछि होइन। चक्क यहाँ नेपालको झन्डा छ होइन। म चाहिँ नेपालको साह्रो माया लाग्ने मान्छे है, तपाईँहरूलाई कति लाग्छ प्लिज कमेन्ट गर्नु होला है। ल गाइज, अहिले चाहिँ अब पुरा रेडी भइसक्यो होइन हामी जानलाई चक्क। अन्त मेरो साथी क्यामेराम्यान पनि पुरा रेडी भइसकेको छ। अन्त झन् ढाका टोपी लगाएर होइन चक्क।
तिमी नलाउनु ढाका टोपी?
म पनि लाउने, मेरो नि ढाका टोपी चाहिँ छ, तर त्यो के अरे अहिले मात्र लाउँछु होला म होइन, यो अहिले नै चाहिँ लाउँदिनँ।
म खतरा लाउन सुहाउँछ यार, कालो कालो कालो
कसरी त्यहाँनिर यसो लगाइहाल्नु पऱ्यो भने मात्र। कहाँनिर गयो मैले
त्यहाँको माहौल कस्तो बन्छ भन्ने कुरो होइन।
माहौल अनुसार गर्नु पऱ्यो नि त होइन।
मेरी आमा, यो त मान्छे यसलाई के गर्ने हो यार? अब अर्को
आमा यता हो हाम्रो अर्को हिरो यहाँनिर, आम्बो केटाहरू सब हिरो हिरो छन् यहाँनिर होइन। यो चाहिँ गाइज मेरो यो सुटकेस है, यो भित्र चाहिँ यहाँ टोपी लिएर आएको छु कि मैले। यो चाहिँ चक्क हाम्रो टिचरहरूलाई दिने हो यहाँनिर होइन, यो गिफ्ट भनेर नेपालको ढाका टोपी। ल गाइज, अब चाहिँ हामी चक्क रेडी भएर हिँडिसक्यौँ होइन। यहाँनिर हाम्रो अपार्टमेन्ट चाहिँ यही हो। यहाँबाट हिँड्दै जाँदा चाहिँ कति भने चाहिँ 10-15 मिनटमा पुगिहाल्छु कि हामी। आज चाहिँ कति 70-80 जना स्टुडेन्टहरू आउँछ अरे कि, अनि त्यही भएर चाहिँ साइकलहरू चाहिँ नल्याउनु भनेर चाहिँ हाम्रो अब त्यहाँनिर बिएमडब्लुहरू 1000 आरआर के के छ सबै उयो पछाडि राख्ने हो हाम्रो चाहिँ होइन। तपाईँहरूले देख्नुहुन्छ अगाडिको ब्लगमा मेरो बिएमडब्लु छ होइन, 1000 आरआर पछि बनाउँछु होइन। यो चाहिँ म आज हालिहाल्छु कि, त्यही भएर यसमा चाहिँ देख्नु हुँदैन होइन। अर्को ब्लगमा बिएमडब्लु 1000 आरआर है। अहिले चाहिँ कस्तो भने जापानमा लास्टै गर्मी छ नि त, गर्मी बढिरहेछ नि त, तर आज चाहिँ मौसम यस्तो भएर चाहिँ चिल भइरहेछ कि, नत्र यो कोट सोटहरू लाउँदा त यस्तो पाक्थ्यो नि होइन। त्यही भएर अहिले चाहिँ अनि ठिकै छ होइन आज चाहिँ, नत्र गर्मी यस्तो बबाल यार। गाइस अहिले चाहिँ हामी यता स्कुल आइपुग्न लाग्यौँ होइन। अब सधैँ यो बाटो चाहिँ कस्तो भने चाहिँ हतारमा यस्तो हान्ने होइन हामी। अनि अहिले चाहिँ मान्छेहरू चाहिँ तर यहाँतिर त्यति छैनन् कि, नत्र त्यही पनि अब कस्तो भने चाहिँ यहाँको यो वातावरणले चाहिँ जहिल्यैमा यिनीहरू कुदी कुदी हिँड्ने मान्छे आज यस्तो हिरो भनेर कहाँ हिँडिरहेछ हँ भनेर पुरा साइको भनिरहेछ, हिरो देखाएको छ नि त होइन केटाहरूलाई। अनि त्यही भएर अब हाम्रो चाहिँ स्कुल उयो हो होइन, यहीँ गर्छ अरे कि हाम्रो प्रोग्राम के के हो अहिलेसम्म थाहा छैन होइन। यो देखेको अब त्यहाँ गएर थाहा हुन्छ गाइड छैन। ल हेर्दै गर्नु होइन कस्तो लाग्छ होइन, बबाल बनाउने कोसिस गर्दैछु है म। ल हाम्रो गएको चाहिँ हो, अब यहाँ केटाहरू पनि हिरो भएर आएछ होइन। यो एरान्दा सान होइन, हो एरान्दा सान आयो। यो चाहिँ हाम्रो श्रीलङ्काको साथीहरू होइन चक्क। यो मान्छेहरू सब छैन त्यहाँ, चक्क सबैजना आइसकेको छैन। हामी चाहिँ अलिक ढिला भयौँ कि, त्यही भएर अब जाँदैछौँ। यहाँ गएकोमै गर्छ अरे, त्यही पनि कसो भने चाहिँ क्लास छुट्याएर गरेको रहेछ कि, सबैलाई एउटै ठाउँमा नभएर चाहिँ होइन, छुट्टै गरेर रहेछ कि, सेक्सन वाइज गराएर रहेछ। थकाइ लाग्यो नि त उकालो चढ्दा।
入学式の時は YouTube のライブ配信はダメ。
後で大丈夫。
懇親会のパーティーの時は、
ここにダメですか？
セレモニーの時はダメ。
Hello, hello, नाम भनिदिउँ न, के हो नाम?
मेरो नाम शर्मिला श्रेष्ठ।
शर्मिला। यता हाम्रो तामाङनी नाना कमला।
कमला।
यहाँ कन्टिन्यू। हेलो हेलो, हाम्रो नाम भनिदिउँ न।
मनिषा।
मनिषा। यता हाम्रो
लमिन।
लमिन। ओ हाम्रो यहाँनिर।
खोइ मेरो नाम त बिर्सिसक्यो मेरो त। बिर्सिसक्यो मेरो नाम मैले।
नामै बिर्सेर लिङ्गमा उता। अनि उता हाम्रो पुनम, अनि हाम्रो यहाँ फेन्दो, दावा फेन्दो।
Hi. Hey. What's up?
自己紹介お願いします。
はい。私はスリランカから来ました。私はデルシャン・ウィラダナです。
उता हाम्रो श्रीलङ्काको साथी होइन, यहाँनिर सबै छ, के उठायो सबैजना। अहिले म गर्छु होइन सबैको, अनि अहिले चाहिँ यति मात्र भ्याएँ होइन। ए उता फर्किनु हाई सेन्से। नमस्ते।
かぶると現地の人になっちゃう。
アパートを経営してます田中と言います。今回はたくさんのありがとうございます。お待ちしてました。キラキラしてました。
अब के हो, अब यहाँ स्टप कसरी
नगर न, खिची नै राख न। तिम्रो मोबाइलमा
फोटो हान्ने। के क्या दामी देखेको हेर्नु न, क्या बवाल देखेको।
यो बुढोले चाहिँ राम्रो देखेछ।
ल ल ल भिडियो। यो त भलग हो नि, फेरि भलग पो आउँछ त। म नि आउनु पऱ्यो रे अब।
अनि आउनु पर्ने हिरो मान्छे नआएर हुन्छ।
म नि आउनु सब भइरहेको रहेछ।
ओ यो त झन्, यो त झन्।
यो त रेकर्डै गरेको छैन के हो?
ल उता जानु भने क्या, त्यही भएर गाइज हामीले टोपी चाहिँ दियौँ होइन, तर के हो है, के बोल्न आउँदैन। अब अँध्यारो छ यहाँनिर होइन, लडिन्छ अहिले। खासै कस्तो सोचे जस्तो भएन कि, अलिक म नर्भस भएँ, त्यही भएर। अहिले चाहिँ हामी अब यता आइसकेका छौँ। यो चाहिँ हाम्रो पार्टी अब होइन, न्यु गाकुसेको हो। चस्मा यहाँनिर छ, ए चस्मा उता छ। अनि अहिले चाहिँ यो के के यस्तो छ होइन, पिज्जा, अनि त्यसपछि चक्लेटहरू अनि जुसहरू यहाँ सबैजना। यो कस्तो भने चाहिँ के अरे मान्छे धेरै हुने भएर चाहिँ यहाँनिर थोरै थोरै मात्र राखेको छ कि मान्छेहरू चाहिँ एकै तालमा सबै भयो भने चाहिँ कस्तो हुन्छ भने धेरै मान्छे भएर यहाँ कोरोना के के भनेर चाहिँ अहिले त्यस्तो भइरहेछ कि, त्यही भएर चाहिँ यहाँनिर थोरै थोरै 10-15 जना 10-15 जना गरेर चाहिँ अनि यस्तो गराएको छ कि। अनि दुई ठाउँमा गराएको थियो अघि न त्यो प्रोग्राम पनि, प्रोग्रामभित्रको चाहिँ खिच्नु हुँदैन भन्नुभयो, त्यही भएर मैले खिचिनँ। अनि अहिले पनि यहाँनिर थोरै थोरै मात्र मान्छे छ कि, त्यही भएर यहाँ केटाहरू अब हिरो भएर फोटो खिच्दैछ यहाँनिर।
यहाँनिर चाहिँ हामी कति 1 2 3 4 5 6 7 8 9 जना छौँ। अनि यहाँ चाहिँ हाम्रो सेन्पाई हुनुहुन्छ एकजना, अनि उता हाम्रो यहाँको सरहरू भयो, सरहरू हुनुहुन्छ उहाँहरू चाहिँ। आबिदा-सान गेङ्की। अब चाहिँ यो खाम्पाई गर्ने रे जुस चियर्स।
じゃあ入学を祝して乾杯。
खाम्पाई। इतादाकिमासु।
じゃあ皆さんどうぞ召し上 がってください。
हाम्रो सेन्सेलाई मैले टोपी दिएको, टोपी नेपालको।
お手拭きあります。フォーク、お箸、お好きなものでどうぞ。
पिज्जा छ यहाँ, म्याकडोनल्ड्स पिज्जा होइन।
हो नि
कस्तो हुँदैछ welcome programme?
यस्तै छ यार, रमाइलो भनेर रमाइलो सोचेको भन्दा फरक छ यहाँ।
सोचे जस्तो छ कि कस्तो छ welcome programme?
हो नि, अर्कै हामी नेपालको जस्तै सोचिरहेको थियो, अब यहाँ जापान सिस्टम चाहिँ फरक रहेछ।
हो, कस्तो सोचेर आएको थियो? नेपालको जस्तो होइन यार, यहाँ जस नयाँ अनुभव गर्नुभयो। हाम्रो यता सेन्सीले दिँदै हुनुहुन्छ हामीलाई चाहिँ। खोइ तिम्रो छैन त यार, यो खालि यही मात्र हानिदिने।
अब त्यहाँ चिक्ने हान्नु हो।
कस्तो लागेछ यो welcome programme चाहिँ भनिदेऊ त?
बबाल भइरहेको बबाल। अलिक तर अलि एक्सपेक्टेसन चाहिँ अब हलमा हुन्छ होला भनेर सोचेको थिएँ, अनि यहाँ चाहिँ अलिक छुट्टै छुट्टै भयो नि त, तल माथि भएर कस्तो सबै एकै ठाउँमा भइदियो रमाइलो हुन्थ्यो क्या होइन।
कस्तो सोचेको थियो? सोचे जस्तो भइरहेछ? केटालाई चाहिँ कस्तो सबै एकै ठाउँमा नभएर टेन्सन लगाइरहेको रहेछ। उसले चाहिँ बबाल एउटै हलमा हुन्छ भने चाहिँ नि, त्यत्रो ठुल्ठुलो हल छैन कि, यहाँ चाहिँ सानो सानो कोठाहरू मात्र छ, त्यही भएर चाहिँ छुट्टै छुट्टै गराउनु भयो कि यहाँनिर। अब यो चाहिँ मेरो हो होइन। सबै नेपालमा त अनि welcome प्रोग्राममा भात खाएको बानी यस्तो छ होइन।
केटा हो यहाँ चम्चा छैन यहाँ लट्ठीले हो,
नेपालमा त भात दिने नि त पुरा गीत सुन्दैन welcome प्रोग्राममा।
त्यो पनि भुटेर चिल्लो भएको होइन।
यहाँ यस्तो छ त ठिक छ, यो पनि हान्नुपर्छ हो। हाम्रो तोन्सान यहाँ दरु दिएँ न्युगाकु सिकिवा दो दिसी त तोन्सान
うん。楽しかったです。
तानुस
いろいろな国の文化を、何と言いますか。うん、勉強した。
मिमासित।
うん、見ました。はい、そうです。
यसलाई चाहिँ अब यो कस्तो छुट्टै छुट्टै देशको यो कपडा सपडा के के देखेर चाहिँ खुसी लाग्यो भन्दैछ होइन। अब हामीलाई चाहिँ यस्तै हो। केटाले पुरा दिँदैछ होइन। अब
मार्क्स निकालेर खानु।
मास्क निकालेर खाने हो नि।
どうですか？これは辛いですから、これをつけるともっと美味しくなると思います。皆さんは辛ければ辛いほど好きですよね。
त्यहाँ सस रहेछ कि सस हाल्नु पऱ्यो नि त गाइस त्यसमा होइन। अब त सान वतासीमा होसी।
दाइ
どこの国のだろう。どこの国のチリかな。
अरिगातो।
के भन्नुहुन्छ
ネパール。おお。張さん、張さん。多分アビド女の子たちも待ってます。
गाइस हाम्रो यो welcome प्रोग्राममा चाहिँ यता हाम्रो पुरानो दाइहरू आउनु भएको रहेछ, जो कि यहाँबाट पास आउट भएर गइसक्नु भएको छ। उहाँहरूसँग पनि थोरै कुरा गरौँ है। हजुर दाइको शुभ नाम?
नमस्ते, म रेशम कुमार डङ्गोल है।
अनि यता हाम्रो दाइको चाहिँ
नमस्ते, म विशाल नेउपाने है।
ए अनि दाइहरूले त अब यहाँबाट कस्तो भने चाहिँ धेरै कुराहरू सिकेर गइसक्नुभयो, ताकि अब चाहिँ नयाँ विद्यार्थीहरू चाहिँ एकदम आइराख्ने क्रम छ कि यहाँनिर।
हजुर हजुर,
अनि त्यसै कारणले गर्दा अब नयाँ ठाउँ अब परिस्थितिले नै कस्तो बनायो भने चाहिँ कोरोनाबाट रोकेर एकै तालमा विद्यार्थीहरू आउँदा चाहिँ एकदम विद्यार्थीको चाप चाहिँ एकदमै बढी नै छ होइन। त्यो कारणले चाहिँ अब नयाँ आउने विद्यार्थी प्लस आउन सोच हुने विद्यार्थीहरूलाई चाहिँ अब जापानमा कसरी सर्भाइभ हुने भन्ने विषयमा चाहिँ तपाईँहरूले अगाडि नै भोगेर गइसक्नु भएको छ। त्यसको बारेमा तपाईँहरू दुईजनाले थोरै थोरै केही भनिदिनुहुन्छ कि?
ओके, नमस्ते सबैलाई। म चाहिँ 12 वर्ष अगाडि जापान आएँ होइन, तपाईँहरू जस्तै एउटा स्टुडेन्ट भएर आएको थिएँ। त्यसपछि जापान आएर पढ्दै गर्दा त्यसपछि सोसो गरेर अहिले बिजनेस पनि गर्दैछु। म म आफै पनि के हो भने होइन, विद्यार्थी नेपालबाट विद्यार्थीहरू ल्याउने काम मेरो अफिसले गर्छ, मेरो कन्सल्टेन्सी छ नेपालमा। म आफै विगत 9-10 वर्षदेखि विद्यार्थी ल्याउने काम गरिरहेको छु। त्यही भएर मैले लामो समयदेखि विद्यार्थीहरूलाई पहिला नै सधैँ भनिरहेको हुन्छु। अलमोस्ट मेरो सेभेन सामुराईबाट आउने भाइ बहिनीहरूलाई त मैले अलमोस्ट भनिरहेको हुन्छु होइन, जापान यस्तो देश हो, तपाईँको सपनाको जापानभन्दा होइन वास्तविक जापान धेरै कुरा फरक छ। तपाईँले जे सोच्नुभएको छ, जे सुन्नुभएको छ त्यो जापानभन्दा यहाँ आइसकेपछि जापान धेरै फरक छ। त्यसैले मैले अलमोस्ट सधैँभरि चाहिँ मैले नेपालमा हुँदै मेरो स्टुडेन्टहरूले भनिरहेको हुन्छु, जापान जानुभन्दा अगाडि जापानको फ्याक्ट कुराहरू, रियल कुराहरू बुझ्नुहोस्। हामीले बुझाइरहेका हुन्छौँ। अहिले नेटको जमाना छ, तपाईँले नेटबाट धेरै कुराहरू हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तपाईँ जुन सिटीमा जाँदै हुनुहुन्छ त्यो सिटीको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ, जुन स्कुलमा जाँदै हुनुहुन्छ तपाईँ स्कुलको बारेमा बुझ्न सक्नुहुन्छ, त्यहाँ भएको सेम्पायर हुन्छ उहाँहरूसँग बुझ्न सक्नुहुन्छ। अहिलेको नेटवर्कको जमाना छ, धेरै कुरा बुझ्न सकिन्छ। तपाईँले सिक्खारी होइन, तपाईँहरूले चाहिँ त्यहाँबाट पहिला नै प्रिपेरेसन चाहिँ गर्नुपर्ने हुन्छ। हामीले अलवेज त्यो भनिरहेको हुन्छ होइन, भनिरहेको हुन्छ, तैपनि के हुन्छ भने उहाँले त्यति नेपालमा हुँदा के भन्छ अलिक केयरलेस, हामी नेपालीको बानी के छ भने अलिक केयरलेस हुने बानी जुन छ नि, त्यसले गर्दा हामीलाई सबभन्दा अप्ठ्यारो परेका हुन्छौँ। केयरलेस गर्छ, हामीले भनिरहेको कुराहरूले पनि सुन्नुहुन्न, त्यसले गर्दा प्रिपेरेसन बिना आउनुहुन्छ उहाँहरू। सबभन्दा जापान आइसकेपछि जापान विश्वको एउटा यस्तो देश हो जहाँ आफ्नै भाषा, आफ्नो संस्कृति र आफ्नै देशलाई बढी प्रायोरिटी दिन्छ त्यहाँ। त्यही भएर जापान आउनुहुन्छ भने तपाईँ अमेरिका गए जस्तो, युरोप गए जस्तो, अस्ट्रेलिया गए जस्तो छैन, यहाँ एकदमै फरक छ। तपाईँले जापान देशमा बसेपछि जापानिज भाषा बिना तपाईँ यहाँ टिक्न सक्नुहुन्न। त्यसैले भाषालाई सबैभन्दा प्रायोरिटी दिनु तपाईँ। सबभन्दा इम्पोर्टेन्ट भनेको नेपालमा आउनुभन्दा अगाडि नेपालमा तपाईँले मजाले भाषा राम्रोसँग पढेर मात्रै प्रिपेयर गरेर आउनुहोला। एटलिस्ट तपाईँले यहाँ आइसकेपछि पार्ट टाइम जब पाउनलाई होस् या स्कुलमा साथीहरूसँग कोअर्डिनेसन गर्नु होस्, हरेक कुरामा भाषाको आवश्यकता परेको हुनाले भाषा चाहिँ राम्रोसँग पढेर आउनुहोस्।
हस् दाइ, धन्यवाद।
Thank you so much.
अनि हाम्रो दाइको के एक्सपिरियन्स बताइदिनुहोस् न।
एक्सपिरियन्स त म उहाँ जतिको धेरै लामो भएको छैन जापानमा, त्यही पनि मैले पनि डिफ्रेन्ट फेजेसहरूको है स्ट्रगल फेजहरू पार गरेर आएको मान्छे होइन। अनि राम्रोसँगले गर्नु छ भने चाहिँ पहिला चाहिँ पैसा अनि आरुबाइतो धेरै गर्छु भनेर गर्नुभन्दा नि पढाइलाई प्रायोरिटी दिनु पऱ्यो। म पनि पढाइलाई प्रायोरिटी दिएर काम मैले अहिलेसम्म धेरै गरेको छैन होइन, प्रायोरिटी गरेर फाइनली म आफ्नो ठाउँमा राम्रो करियर भइरहेछ गइरहेछ होइन। म के भन्न चाहन्छु भने खालि स्टार्टिङबाटै आरुबाइतो गर्छु यताउति भनेर सोच्यो भने हुँदैन होइन। यो देशमा पैसा कमाउनु छ त बस पहिला पढ्ने, पढेर राम्रो पोजिसनमा पुगिन्छ अनि मात्र पैसा कमाउन सकिन्छ होइन। त्यही मात्र हो अहिले मैले भन्न चाहेको कुरा। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरू यो भर्खर भर्खर नेपालीहरू आउनुहुन्छ नि, जो चाहिँ अलि अब भर्खर भर्खर जापान आएको भनेर एकदम अब ह्याप्पी हो, खुसी हुनुहुन्छ होइन। तर त्यही सँगसँगै रक्सी खाने होइन, रुलहरू तोड्ने काम गर्नु चाहिँ त्यो चाहिँ नगर्नु होला। रुल चाहिँ फलो गर्नुपर्छ। रुल फलो गऱ्यो भने यत्तिकै राम्रो हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् दाइ, दाइ दुईजनालाई धेरै धेरै धन्यवाद।
त्यति नै हो।
धन्यवाद भाइ।
हस् दाइ। सोध त सबैलाई के के भनेर।
ल केटा हो, मलाई चिन्नुभयो होला पहिलाको भ्लगबाट होइन। अब चाहिँ मैले भ्लग गर्न सुरु गरेँ। ओ सबसे राम्री मान्छे आजको हाम्रो होइन, ए उहाँ चाहिँ आजको सबभन्दा राम्री मान्छे हो होइन। अनि उहाँको बोयफ्रेन्ड रहेछ केटा हो, केटा हो मलाई यार। अनि हाम्रो केटाहरू आज कस्तो लाग्यो त? आज कस्तो भयो? आज कस्तो भयो? आज कस्तो भयो? उहाँ चाहिँ यहाँको बडीगार्ड आजको के भन्छ। अनि हाम्रो विश्व सुन्दरी, हाम्रो विश्व सुन्दरीलाई नै हुनुहुन्छ। अनि हाम्रो मिङमा सर, how are you sir? अनि हाम्रो निरज सान आज कस्तो भइरहेछ, कस्तो लाग्यो आजको? उरुसिकत्ता? सका तनुसिकत्ता ने ओमाई दाचे खाङ्गाइ त्यो। अनि हाम्रो सेन्से हुनुहुन्छ यहाँ सब इचिबान ज्यौजु इतो। अनि आजको उहाँले के भन्छ स्पिच पनि दिनुभएको थियो होइन। अनि कति दिन तपाईँले तयारी गर्नुभयो त्यस्तरी फटङटङ भन्नुभयो त? अघि बिहानदेखि घोकै घोकै हो फेरि होइन केटा हो? हो 2 महिना, दुई कति, 2 हप्ता कति?
दुई दिन, दुई दिन, दुई दिन पनि
उसो ए। अनि पछि हाम्रो किरैना यस्तो आजको यता यता है मास्क खोलेर देखाउनुहोस् न। अहिले उहाँलाई चिन्नुहुन्छ? ल कता गयो अहिले? यत्तिकै हो। अनि पछि कस्तो मैले रेकर्डिङ भइरहेछ नि, नत्र हेर्नु यत्तिकै अन भन्छ क्या। अनि पछि अनि हाम्रो लमिनजी आज तामाङ ड्रेसमा आमामामामामा केटा हो।
भनेपछि हाम्रो आज सेन्से अनि मेरो हरायो क्या कार्ड, त्यो कार्ड हरायो भने मलाई दिनु होला। अनि I been vlogging since I was 18 होइन। अनि हाम्रो आज हेलो दाइ, हाम्रो आजको सबसे ह्यान्डसम दाइ होइन, यता आउनु न।
एकछिन पखाउनु यहाँतिर।
यस्तो बिजी मान्छेमा बुढा हिँड्यो के ढाका टोपी लगाउँदा बिजी हुन्छ भने। I'm vlogging. So this is Tamang. Okay. Hi, bye bye sensei. Sayonara. Sensei, sayonara.
わかりません。第二工場はできますけど、第二工場はできますけど、本社工場はわかりません。それはコアコーポレーションの人もわかりません。プライムベーカリーが決めます。
そう。大変ですね。
大変ですね。
さよなら。
मेरो फोन कसले लग्यो अब?
मेरो पनि फोन खै, मेरो फोन खराइ, मेरो फोन ओइ, मेरो फोन। ちょっと待って、私の携帯。ちょっと待って。あ、僕の携帯どこ？
यो हाम्रो welcome programme चाहिँ यस्तै भएन गाइस। यहाँनिर सबजना अब घर फर्काउन हतार भइसक्यो। बाहिर यस्तो पानी परिरहेको छ, यो कसरी जाने होइन? केटाहरू पुरा के छ हिरो, कस्तो भयो त नि welcome प्रोग्राम?
एकदम ठिक छ। कस्तो देखिरहेको छ मलाई?
बबाल ओइ निमा,
के भन्छ 1986 27।
के अरे welcome programme कस्तो भयो अनि भनिदेऊ न।
हजुर।
Welcome programme कस्तो भयो त नि?
ए welcome programme बबाल बबाल। अब के भन्नु, खाना त यति खाइयो कि यति खाइयो होइन, 8 लाखै उठाइयो जस्तो खाइयो क्या।
सोचेको भन्दा कस्तो भयो भनिदेऊ नि त।
सोचेको जस्तो अलिक थिएन। बियर दिन्छ भनिरहेको थियो साथीहरूले, बियर त रहेनछ नि त हौ।
जुसमा टारिदियो होइन?
जुस नि होइन, चियामा पो, चियामै टाढ्यो नि यार।
ल केटाहरू हेर न,
त्यो त मात्रै।
मेरो चस्मा फर्काउँदै फर्काउँदैन केटा।
चस्मा लगाइदियो।
म भ्लग बनाउँछु अब मेरो हातमा छ क्यामेरा, हाम्रो मेरो त्यो चस्मा दिइरहेको छ केटा हो।
यहाँ फोटो सेसन चल्दैछ होइन। अनि welcome programme कस्तो लाग्यो भनिदेऊ न।
ए welcome प्रभु, एकदम ओमसिरै।
ओमसिरो लाग्यो, रमाइलो लाग्यो भन्दैछ होइन।
अवश्य एकदम राम्रो,
अनि कस्तो सोचेको भन्दा कस्तो भयो भनिदेऊ न।
सोचे भन्दा धेरै राम्रो भयो।
के सोचेको थियो र? केही पनि सोचेको थिएन अरे, त्यही भएर राम्रो लाग्यो उसलाई चाहिँ होइन। यता अरू फोटो खिच्ने मान्छेहरू बाहिर निकालिदियो क्या हामीलाई यहाँनिर फोटो खिच्न चाहिँ, भित्र अब भिडभाड भयो अरे, त्यही भएर। आमा नेपाली हाम्रो चेलीबेटीहरू एकदम राम्रो राम्रो भएर आएको छन् गाइस होइन। यता हाम्रो ह्यान्डसम हिरो, उसलाई त अघि नै देखिसक्नु भने ऊ चाहिँ सँगै परेको थियो कि ऊ र म चाहिँ खाना खाने ठाउँमा। यता हाम्रो राइनीहरू कस्तो लाग्यो तिमीलाई welcome programme भनिदेऊ न।
अल्छी लाग्यो, निन्द्रा लाग्यो हो भनेर रातभरि।
हो नेपालमा कस्तो रमाइलो हुन्छ है, आमामा यहाँ चाहिँ कस्तो अलिक फरक खालको छ होइन।
कस्तो तिम्रो एङ्गलै ठिक भएन, नराम्रो देखायो क्या मलाई, कस्तो पोटाटो जस्तो,
त्यो मास्क कसरी लाग्यो त अहिले?
अन्डा जस्तो देखिरहेको।
होइन पछि राम्रो देख्छ यसमा।
ओ यहाँ हेर्नु न, मलाई कस्तो अन्डा जस्तो फोटो, कस्तो साँच्ची भने कस्तो यस्तो ओभल सेपमा अन्डा जस्तो देखिरह।
अनि राम्रो देखिरहेछ त।
इमा दाइजोबु।
ल ठिक छ दाइजबु।
पानी आइछ, कसरी जाने?
राजेश कस्तो भयो welcome programme?
ठिक छ यार, एकदम तानसी भयो।
ठिक छ, ठिक छ अरे। गाई चाहिँ अहिले हामी साथी र म चाहिँ फर्किँदैछौँ होइन राजेश? हामी
फर्किने अब सिद्धि निम्काको
जुगाको सिकिसक्यो यार।
यस्तै भयो यो जुनीमा
यो जुनीमा यस्तै हो, एकदम सरल खालको कि अब होइन, त्यस्तो केही पनि थिएन होइन। अब कस्तो भने चाहिँ त्यही भएर यस्तो अलिक डेभलप भएको लाग्यो।
भेटघाट।
यो चाहिँ हामी चाहिँ अनि केही हुँदैन, फुर्ती देखाउनुपर्छ नि त हाम्रो नेपालमा चाहिँ, चटक र मटक झटक। तर यहाँ चाहिँ अलि साधारणै थियो होइन। साधारण भने मलाई चाहिँ ठिकै लाग्यो, अब यस्तै राम्रो हो नि त, त्यो धेरै के गर्नु होइन मान्छेको अब त्यो देखाएर हुने होइन नि त, मान्छेभित्र चाहिँ के हो त्यो अनुसार चाहिँ फरक पर्छ कि। कस्तो हुन्छ गुदी चाहिँ राम्रो हुनु पऱ्यो, बाहिर त जस्तो भए पनि हुन्न, जस्तो भए पनि फरक परेन नि त। गुदी नै राम्रो छैन भने बाहिर जति के देखाए पनि त्यो चाहिँ राम्रो मान्दिनँ म। त्यही भएर अब ठिकै छ गाइज होइन, यस्तै भयो। भिडियो पनि त्यति धेरै खिच्न पाइनँ कि मैले, कस्तो अलिक बिजी अनि प्लस हतार हतार अब टाइम अनुसार गर्नुपर्ने कि यहाँ चाहिँ। अब कस्तो भने चाहिँ हाम्रो 2-3 घन्टाको मात्र टाइम थियो, त्यही भएर यता गर्दा उता गर्दा नभ्याउने कि। अनि सबैलाई एकुट्टै ठाउँमा पनि राख्नु भएन, किनकि स्पेसको कमीले। अब नेपालमा भए त हलै रिजर्भ हान्थ्यो, ब्याङ्क्वेटै रिजर्भ हान्थ्यो, तर यहाँ चाहिँ यस्तै थिएन, गएकोमै हानिदिएको। अनि त्यही भएर अब एकदम मिलेन कि, अलि राम्रै बनाउँछु भन्ने सोचिरहेको थिएँ सोच्न चाहिँ, तर सोचेको जस्तो भिडियोहरू चाहिँ केही पनि खिच्न पाइनँ मैले। अब ठिकै छ, अरू अरू बेला म राम्रो खिच्ने प्रयास गर्दैछु गाइज होइन। अनि तपाईँहरूको साथ सपोर्ट मिल्यो भने अझ झन् बेटर गर्नेछु भन्दै आजको यो हाम्रो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। अनि भिडियो हेरेर कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गर्नु होला होइन। अनि केही अब त्यस्तो केही सोध्नु परेको छ भने नि भन्नु होला, म नि त्यति धेरै जान्ने त छुइनँ, त्यही पनि म अब खोजेर सोधेर बुझेर तपाईँहरूलाई बुझाउने प्रयास पनि गर्छु भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।